यो भिडियो मार्फत चाहिँ आज जतिजना तपाईहरुलाई मासुको अचार बनाउन सिक्दै हुनुहुन्छ या बनाउन ट्राई गर्दै हुनुहुन्छ, म चाहिँ मासुको अचार बनाउन सिकाउँछु। यदि तपाईहरु बिगिनर हुनुहुन्छ, पहिलोचोटि बनाउँदै हुनुहुन्छ भने यो भिडियोले तपाईहरुलाई अवश्य नै हेल्प गर्नेछ अनि तपाईहरुले चाहिँ एकदमै मिठो मासुको अचार बनाउनुहुनेछ भन्ने मलाई विश्वास छ। सबैभन्दा पहिला मैले गएर बफको मासु किनेर लिएर आएँ। 2.5 किलो मासु मैले लिएर आएँ र त्यसलाई चाहिँ मजाले तातो तेलमा चाहिँ मैले यसरी फ्राई गरेँ। यो मासु चाहिँ जुनै मासुको अचार बनाउँदा पनि हामीले हल्का फ्राई गरेर बनाउनु पर्ने हुनाले यसको क्वान्टिटी चाहिँ एकदमै घट्छ। तपाईँहरूले देख्नुहुन्छ, मैले 2.5 किलो मासु फ्राई गर्दाखेरि यति मात्रै निस्केको छ, हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि हामीले अचारहरूमा चाहिँ अब त्यसको क्वान्टिटी बढाउनको लागि पनि हामीलाई अरू सामानहरू मिसाउनु पर्ने हुन्छ। अनि मैले यसमा चाहिँ एक कचौरा जस्तो चाहिँ लसुन र अदुवालाई यसरी काटेर त्यसलाई पनि मजाले त्यो तातो मासु फ्राई गरेको तेलमा चाहिँ हल्का रातो बनाएँ। अनि तपाईँले हल्का रेड भइसकेपछि त्यसलाई पनि निकालेर राख्न सक्नुहुन्छ अथवा त्यसैमाथि मसला हालेर अनि एकछिन पकाएर पनि बनाउन सक्नुहुन्छ। दुवै तरिकाले बनाउँदा केही पनि फरक पर्दैन है। अब तपाईँले देख्नुभयो, यो यतिको गोल्डन भइसके पछाडि धेरै पनि डिप फ्राई नगर्नु, हामीलाई चाहिन्छ मसलाहरू। अनि मैले युज गरेँ यो धनियाँ र जिरा धनियाँको धुलो, यो तोरीको धुलो भयो। त्यसपछि मैले यो खुर्सानीलाई धुलो बनाएको छु अनि यो टिमुर भयो र अर्को हामीलाई चाहिने चाहिँ यो सौँफ। यो सबै कुरालाई भुटेर चाहिँ मैले पेस्ट बनाएर राखेँ र त्यो जुन अदुवा लसुन मैले भुटेर हल्का रेड बनाएको थिएँ, त्यसमा सबै मरमसलाहरू राखेर अनि अघि भुटेर निकालेको मासुलाई पनि राखेर यसरी मजाले मिक्स गर्ने र एकछिन मात्रै पकाउने। कतिजनाले चाहिँ अब एकदमै धेरै तेल हालेर तेलमै डुब्ने गरेर पनि बनाउनुहुन्छ। अब हामीले खाने त अचार हो, चोक्टा हो होइन, तेल खाँदैनौँ। अनि मलाई चाहिँ खास धेरै तेल बनाएको पनि त्यति साह्रो मन पर्दैन। अनि एकछिन मजाले बनाइसके पछाडि अनि तपाईँहरूले चाहिँ यसरी सेलाउन दिने अनि त्यहाँबाट बट्टामा राख्न सक्नुहुन्छ। मलाई यो 2 किलो, 2.5 किलो मासुको अर्डर आएको थियो अनि मैले चाहिँ त्यसलाई मजाले बट्टामा राखेँ। तपाईँले देख्नुहुन्छ कति हेर्दै यति मिठो बनेको थियो अनि खाँदा पनि एकदमै स्वादिलो थियो। यसरी बनाउनुहोस् है त। मलाई आशा छ यो भिडियो हेरेपछि तपाईँहरूले पक्कै पनि सिक्नुभयो भनेर। यदि कोही मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले लाइक, सब्सक्राइब पनि गरिदिनुहोस्, मलाई फलो पनि गर्नुहोस्। र यहाँ नम्बर छ, अब मैले टिकटकतिर अनि अन्त पनि अर्डर गर्नको लागि नम्बर राखिदिएको छु। अब युट्युब मार्फत कसैले हेर्दै हुनुहुन्छ र तपाईँलाई मैले बनाएको अचार खान मन छ भने तपाईँहरूले मलाई अर्डर गर्न सक्नुहुन्छ। हुन्छ, फेरि पनि तपाईँहरूलाई जो बिगिनर हुनुहुन्छ, पहिलोचोटि बनाउँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकचोटि मिठो यस्तै यही हेरेर बनाउनु भयो भने चाहिँ एकदमै मिठो बनाउनुहुन्छ है त। Thank you.